मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, प्रेरणा, प्रेरक अर्थात् हामीलाई चलायमान पारिराख्ने शक्ति हो। हामीमा यो सफल हुने इच्छाबाट उत्पन्न हुन्छ। इज्जत, काममा उत्साह र आनन्द यी सबै सफलताकै परिणामहरू हुन सक्छन्। सफलता बिनाको जीवन जिउनेले इज्जत, उत्साह र आनन्दको अनुभव गर्नै पाउँदैन। त्यस्तो जीवन असन्तुलित पाङ्ग्राको यात्रा झैँ उफ्रिँदै थचारिँदै अघि बढ्न बाध्य हुन्छ। प्रेरणाको सबैभन्दा ठुलो बैरी भनेकै आत्मसन्तुष्टि हो। आत्मसन्तुष्टिले जे छ त्यसैमा चित्त बुझाइदिएर कोसिस गर्ने मन मारिदिन्छ। आत्मसन्तुष्टि लिएर बस्नेहरूको जीवन उन्नत बन्दैन। जीवनका लागि के आवश्यक छ उनीहरू न खोज्छन् न त चिन्न सक्छन्। के कारणले प्रेरणा उत्पन्न हुन्छ त्यो बुझिसकेपछि तपाईँ आफूलाई प्रेरित गर्दै लक्ष्यतिर उन्मुख बन्नुहुन्छ। तपाईँको आन्तरिक प्रेरणा तपाईँलाई गति दिने शक्ति अनि दृष्टिकोण दुवै हो। यसले तपाईँलाई मात्र होइन, अरूलाई पनि प्रभाव पार्छ। तपाईँले अरूबाट चाहेको व्यवहार हासिल गर्ने सूत्र भनेकै तपाईँका दृष्टिकोणहरू हुन्। कुनै पनि व्यक्ति कसरी प्रेरित र त्यसैमा केन्द्रित भइरहन सक्छ? लामो समयदेखि खेलाडीहरूबाट प्रयोग गरिँदै आएको महत्त्वपूर्ण साधन आत्मसुझाव हो। आत्मसुझावहरू त्यस्ता सकारात्मक वाक्य हुन् जुन वर्तमानमा बोलिन्छ र निरन्तर दोहोऱ्याइन्छ। अर्को शब्दमा यो आफैसँग गरिएको सकारात्मक वार्तालाप हो। व्यक्तिले आफैसँग बात मार्छ र सच्याएर अझै आवश्यक बन्छ। यसलाई अर्को प्रकारले पनि बुझ्न सकिन्छ। मान्नुहोस्, तपाईँले नयाँ काम सुरु गर्नुभएको छ। त्यसलाई लिएर प्रत्येक दिन आफैसँग पटक पटक बातचित दोहोऱ्याइरहेको तपाईँ आफैले पाउनुहुन्छ। तपाईँ भन्नुहुन्छ, मैले ठिक समयमा काम सुरु गर्ने तरिका बदलेको हुनाले अझ राम्रो भयो। बिग्रन सक्ने सम्भावनाहरू भने टरिसकेका छैनन्। दिन प्रतिदिन आफूमा आत्मविश्वास बढेको अनुभव पनि गरिरहेकै छु। किशोर छोरो बाउडिँदा पहिला हप्काउनुहोला, पछि आत्मसुझाव स्वरूप दोहोऱ्याउँदै भन्नु पनि होला, मैले ठिक गरिनँ। किशोर उमेरको छोरो, उसको मनोविज्ञान बुझेर पो व्यवहार गर्नुपर्छ। डाँको ठुलो पारेर तहमा ल्याउँछु भन्नु मै गलत थिएँ। छोरा जोनसँग कुराकानी गर्दा अबदेखि मैले शान्त र संयमित बन्नुपर्छ। त्यसो भए उसलाई मैले आफ्ना अनुभव सुनाउन पाउँछु। अनुभव र व्यवहारलाई बुझ्ने मौका पाए जनवार त बदलिन्छ। ऊ त मान्छे हो। आजको जमाना बुझी भोलिको तयारीलाई उसले के गर्नुपर्छ त्यो सम्झाउने बुझाउने वातावरण खै म आफैले बनाएँ? अह, बनाइन र कहिल्यै यतापट्टि सोचिनँ। अब ढिलो गर्नुहुन्न। त्यसो हुनाले मात्रै व्यवहार बुझ्ला अनि पो ठिक बाटो हिँड्ला। मनका कुरा मनमै अनि ऊ मनले चिताएकै चाहिँ गरोस् हिँडोस् भन्ने मेरो कस्तो अव्यवहारिक र अविवेकी सोच हो। तपाईँ आफूले आफैलाई धेरै प्रकारका आत्मसुझाव दिएर पक्कै आफैलाई सच्याउनुहुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया भिडियो सुनिसकेपछि कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।